दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। दर्शकवृन्द, हजुरहरूले आजको नयाँ भाग कान्छी सिरियल त हेरिसक्नु नै भएको छ। कान्छी सिरियलमा अब भने कान्छीले चाहिँ सागरलाई भेटाइसकेको छ। सागरलाई कान्छीले भेटाउने क्रममा सागरलाई चाहिँ कान्छीले सलिनाको काखमा देखिएको हुन्छ। र अब भने आगामी आउने भागहरूमा चाहिँ के कान्छीले साँच्ची नै अब सागरलाई चाहिँ आफूसँग लिएर जाला त? के कान्छीले अब सलिनाको काखमा सागरलाई देखिसकेपछि आफूसँग सागरलाई लिएर जान्छ या सागरलाई त्यहीँ नै छोडेर जान्छ? अब आउने आगामी भागहरूमा चाहिँ पक्कै पनि कान्छीले चाहिँ सागरलाई बुझेर सागरलाई आफूसँगै लिएर जान्छ भन्ने चाहिँ हामीहरूले अनुमान लगाउन सक्छौँ। तर कान्छीले चाहिँ त्यही गुन्डासँगै छुटाएर चाहिँ लिएर आएको भए कहानीले अर्कै मोड पनि लिन सक्थ्यो। तर यहाँ कहानीले अर्कै नै मोड लिइसकेको छ। कान्छीले गुन्डाको हातमा नभइकन चाहिँ उसले चाहिँ अब सलिनाको काखमा सागरलाई देखिसकेको छ। अब यस विषयमा चाहिँ कान्छीको कस्तो रियाक्सन आउला त? जुन अवस्थामा उसले सागरलाई चाहिँ देखेको छ, कि उसले साँच्चै नै आफ्नो श्रीमानलाई चाहिँ अँगालेर आफ्नो श्रीमानलाई चाहिँ त्यस ठाउँबाट, त्यो जङ्गलबाट छुटाएर लाला त? कि यहाँ पनि सलिनाले भिलेन रोल खेलेर कान्छीबाट चाहिँ सागरलाई टाढा बनाउन पनि सक्ने अवस्था देखिन्छ। र अर्को दुईजनाले पनि सागर र कान्छीलाई दुःख दिने भनेर चाहिँ जङ्गलमा खोजिरहेको अवस्थामा के सलिना र ती दुईजना मिलेर चाहिँ फेरि पनि सागरलाई किडन्याप गरेर कान्छीसँग चाहिँ नपठाउने पनि हुन सक्छ। के होला आगामी भागहरूमा हेर्न भने नभुल्नुहोला र यस च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनुहोला। धन्यवाद।